नम्बर 3 का आम जनसमुदाय, नागरिक, मतदाताहरूका बीचमा नेकपा एमालेका प्रतिबद्धताहरू आगामी निर्वाचनमा पार्टीको तर्फबाट व्यक्त गरिने प्रतिबद्धताहरू र उम्मेदवारको हैसियतले मैले राख्नुपर्ने आफ्ना कुराहरूको लागि जुन अवसर जुराइदिनु भएको छ यसका लागि धन्यवाद। सर्वप्रथम म यहाँहरूको ध्यान क्षेत्रबाट गएर सङ्घमा राष्ट्रिय, अन्तर्राष्ट्रिय र देशको लागि बनाउनु पर्ने कानुनको लागि यस क्षेत्रका मतदाताहरू बीच मेरो अपिल छ। मैले जनताका दुःख सुख र त्यससित जोडिएका विगतमा अगाडि सारिएका कामहरू, त्यो चाहिँ सुक्खा बन्दरगाह बनाएर अन्तर्राष्ट्रिय व्यापारको केन्द्र सुक्खा बन्दरगाहबाट दोधारा चाँदनीबाट गुजरातको मुन्द्रा पोर्ट र महाराष्ट्रको जवाहरलाल नेहरू पोर्टबाट नेपाललाई आयातको केन्द्र बनाउने र तिङ्करसम्म महाकाली करिडोरलाई पुर्याएर चीनसितको व्यापार पनि हामीले अगाडि बढाउने सोच अगाडि सारेका थियौँ। चीनको समग्र पर क्यापिटा इन्कम चाहिँ 15,000 भए पनि तिब्बत पनि 10,000को पर क्यापिटा इन्कममा पुगेको छ। त्यो पनि विकासको फड्को मारिरहेको छ। भारतको समग्र जिडिपी 3,000 भन्दा कम 2900 भए पनि उत्तराखण्डको पर क्यापिटा इन्कम 3500 छ। त्यो हाम्रो लागि अवसर हो। त्यहाँ औद्योगिकरण भएको छ। हामी कहाँ र मेटेरियल हामीले कच्चा पदार्थको रूपमा हाम्रा जडीबुटी सङ्कलन गरेर ट्रकमा भारत पठाइरहेका छौँ। त्यसकारण हामीले सुप विश्वविद्यालयमा, हाम्रो युनिभर्सिटीमा हर्बल साइन्समा ब्याचलर अफ साइन्सको कोर्स अगाडि सञ्चालनमा ल्याउने प्रयास गरेका छौँ। मैले पहल गरेको छु र आगामी दिनमा हामीले अर्को वर्ष कोर्स डेभलप भइसकेको छ, बीएससी हर्बल साइन्स सुरु गर्नेछौँ र बीएससी हर्बल साइन्सबाट पढेका विद्यार्थीहरू भोलिको लागि रोजगार र स्वरोजगारीको बाटोमा अगाडि बढ्नेछन् र दोधारा चाँदनीमा बन्ने सुक्खा बन्दरगाहसितै हामीले स्मार्ट टेक्नोलोजीमा आधारित नयाँ उद्योगहरू सञ्चालन गर्ने कुराको पनि हामी प्रस्ताव अगाडि सार्ने तयारी गरिरहेका छौँ। त्यसलाई रोजगारसित जोड्ने र स्वरोजगारसित जोड्नेछौँ र सिङ्गो प्रवासनसित जोडिएको विषय, आप्रवासनसित जोडिएको विषयमा पार्टीको केन्द्रबाट पनि नीति आउने नै छ। तर भीमदत्त र दोधारा चाँदनी वा यस क्षेत्रको लागि र भोलिका दिनमा अलि फराकिलो ढङ्गले भन्ने हो भने सुदूरपश्चिम क्षेत्रका लागि आप्रवासन सम्बन्धी नीतिलाई जोडेर जुन हाम्रो लेबर बाहिर गइरहेको छ, श्रम बाहिर गइरहेको छ, त्यसलाई श्रम कूटनीति मार्फत वा माइग्रेसन डिप्लोमेसी र लेबर डिप्लोमेसीको माध्यमबाट त्यसलाई पनि संस्थागत गरेर कसरी त्यसलाई गएकालाई सहजीकरण गर्ने, सिकेको सिप र ल्याएको रकम वा आयलाई हामीले रोजगारीसित जोड्ने र पुनरुत्पादनसित जोड्ने र रोजगारीलाई थप रोजगारीसित जोड्न सकिन्छ, त्यसबारेमा हामी नीति ल्याइरहेका छौँ। खेलकुदको क्षेत्रमा सुदूरपश्चिमले सबैभन्दा बढी राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा योगदान गरेको छ। त्यो मैले कुनै क्षेत्रको विषयमा भनिरहनु परेन, कुनै खेलकुदको बारेमा भनिरहनु परेन, सबै जानकार हुनुहुन्छ। त्यस भएर बीएससी स्पोर्ट्स साइन्स र स्पोर्ट्स म्यानेजमेन्टको कोर्स सुरु गर्ने भनेर विश्वविद्यालयको टिमसित हामीले कुराकानी गरेका छौँ र त्यसलाई व्यवस्थित गरेर त्यो रोजगारी पनि हो, अध्ययन पनि हो र अध्ययनसित रोजगारी जोडिन्छ र खेलकुदको क्षेत्रमा अझै योगदान बढी गर्न सक्दछ सुदूरपश्चिमले, त्यसलाई हामीले जोड्ने तयारी गरिरहेका छौँ। क्लाइमेट चेन्जको विषय विश्वभरि नै सबैभन्दा महत्त्वपूर्ण विषय बनेको छ। त्यसकारण क्लाइमेट गभर्नेन्स र सस्टेनेबिलिटी र त्यो रिलेटेड पोलिसी मेकिङको विषय पनि हामीले सुदूरपश्चिम विश्वविद्यालयमा अध्ययन अध्यापन गराउनु पर्दछ भन्ने कुरा अगाडि सारेका छौँ र आउने दिनमा आर्टिफिसियल इन्टेलिजेन्सको विषयदेखि लिएर साइबर सेक्युरिटीको विषयलाई पनि अध्यापनको विषय बनाउनु पर्दछ र पहिलो कोर्स सुदूरपश्चिम विश्वविद्यालयले सञ्चालन गर्नुपर्दछ र देशको सबैभन्दा राम्रो र व्यवस्थित विश्वविद्यालय अब सुदूरपश्चिमाञ्चल सुदूरपश्चिम विश्वविद्यालय बन्नुपर्दछ भनेर हामीले अगाडि सारिरहेका छौँ। त्यस कुरामा नागरिक समाजको हैसियतले, आम सञ्चारकर्मीका हैसियतले र आम यस क्षेत्रका उद्योगी, व्यापारी र अन्य राजनीतिक दलका पनि समग्र नेतृत्वगणले त्यसमा साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। विगतमा हामीले यो गएको वर्षको हाम्रै पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले गड्डाचौकीदेखि लिएर चिसापानीसम्म 4 लेनको महेन्द्र राजमार्गलाई अपग्रेड गर्ने भनेर 21 अर्बको बजेट छुट्याएको छ। त्यसलाई तदारुकताका साथ र समयमै त्यसको डिपिआर तयार गरेर त्यसलाई बुटवल नारायणघाट खण्डको जस्तो लामो समयसम्म अव्यवस्थित ढङ्गले विकासलाई लथालिङ्ग पाराले होइन कि चुस्त दुरुस्त र समयमै त्यो काम सक्ने गरी हामी अगाडि बढाउनु पर्दछ भन्ने प्रतिबद्धता गरिरहेका छौँ। गड्डाचौकीदेखि लिएर ब्रह्मदेवसम्म विगतमा हामीले बाटो खोल्ने गरेर गएको कार्यकालमा 74को कार्यकालमा म प्रत्यक्ष तर्फबाट निर्वाचित थिएँ, संयोगले हामी दुवैजना त्यति बेला संसदमा थियौँ, पण निरुपाल समानुपातिक तर्फबाट त्यहाँ हामी सांसद भएकै बेला गड्डाचौकीबाट ब्रह्मदेवसम्म 13 किलोमिटरको बाटो खोल्नेको लागि हामीले ट्र्याक खोलेका थियौँ। 4 करोड बजेट हालेर काम अगाडि बढाएका थियौँ। त्यो ब्रह्मदेवमा जहाँ रोकिएको थियो त्यहीँ रोकिएको छ, देखिरहनु भएको छ होला।
18 वर्षदेखि बन्द भएको एयरपोर्टलाई पुनः सञ्चालन गर्ने प्रतिबद्धता त्यति बेला मैले गरेको थिएँ र त्यो गर्नका लागि निकै मेहनत गर्नु पर्यो। त्यसमा म अहिले डिटेलमा जान चाहन्न, यहाँहरूले देखिरहनु भएको छ त्यो काम प्रगतिमा छ। 80% अलमोस्ट अब त्यो रनवेको काम कम्प्लिट भएको छ। यद्यपि त्यहाँ सेनाको तर्फबाट अप्ठ्यारो त होइन, तर केही प्राविधिक कुराहरूले गर्दा केही ढिलो भएको छ, तर त्यो अगाडि बढिरहेको छ। टर्मिनल बिल्डिङको बजेट हालेर वर्ष दिनमा टर्मिनल बिल्डिङ पनि बनाउने र रनवे चाहिँ त्योभन्दा अगाडि नै कम्प्लिट भइरहेको छ। र त्यसको लागि पनि त्यो देशको पहिलो एयरपोर्ट हो जसमा चाहिँ केन्द्र, प्रदेश र स्थानीय तहको सहकार्य भएको छ। केन्द्रले 50%, प्रदेशबाट 25% र भीमदत्त नगरपालिकाले 15 र दोधारा चाँदनीले 10, यो मोडालिटीमा बनिरहेको यो पहिलो एयरपोर्ट हो। बजेटको कमी छ केन्द्रले भनेपछि त्यस कारण यसका फेरिस्तमा अहिले म गइनँ। र अरू स्वास्थ्यको कुरा गर्नुहुन्छ भने महाकाली हस्पिटलमा त्यति बेला 3 जना डक्टरले सुविधा दिइरहनु भएको थियो। यो केवल रेफरल सेन्टरको रूपमा थियो र अहिले 23 जना डक्टर फुल फ्लेज्ड रूपमा काम गरिरहनु भएको छ, आइसियु सञ्चालनमा छ। मलाई लाग्छ तपाईँहरूले सुविधा देखिरहनु भएको छ। यहाँबाट रेफर गरेर धनगढी जानु पर्दैन, नेपालगञ्जसम्म जानु पर्दैन कि काठमाडौँकै सबै सुविधा भएको सुपर स्पेसियालिटी भएको हस्पिटल जाने होला कि दिल्ली वा भारतका कुनै सहरमा जानुपर्ने होला। त्यस कारण त्यो स्तरसम्म हामीले प्रादेशिक अस्पताललाई पुर्याएका छौँ र मेडिकल कलेजको रूपमा सञ्चालन गर्ने भन्ने जुन प्रतिबद्धता त्यति बेला मैले गरेको थिएँ, त्यो कामलाई हेर्दै जाँदा सुदूरपश्चिमको स्वास्थ्य क्षेत्र नै धराशायी अवस्थामा देखिसकेपछि अब यो केवल एउटा मेडिकल कलेज बनाउने कुरा सहज भएन र केन्द्र र प्रदेशमा अस्पतालहरूको वर्गीकरण हुँदा डडेलधुराको अस्पताल सङ्घमा गयो, सेती र महाकाली अस्पताल चाहिँ प्रादेशिक हुन पुग्यो र यो अस्पताललाई अब कसरी मेडिकल कलेजका रूपमा सञ्चालन गर्ने भन्ने कुराको समाधानको लागि गेटामा बनिरहेको मेडिकल कलेजलाई बारम्बार मेडिकल कलेज बनाउने कि प्रतिष्ठान बनाउने कि छाता ऐन ल्याएर देशभरिका 8वटै प्रतिष्ठानलाई एकै अन्तर्गत हालेर सञ्चालन गर्ने कि भन्ने केन्द्रीय नीतिमा दुविधा देखिसकेपछि र सङ्घीय प्रदेश, प्रादेशिक र स्थानीय तहका अस्पतालको वर्गीकरण भइसकेपछि अब सुदूरपश्चिममा देशमा 28वटा मेडिकल कलेज र हेल्थ एकाडेमीहरू सञ्चालन भइरहँदा सुदूरपश्चिममा जिरो भएको अवस्थामा र सुदूरपश्चिममा मातृ शिशु दरदेखि लिएर बाल मृत्यु दरदेखि लिएर आङ खस्नेदेखि लिएर समग्र स्वास्थ्य क्षेत्रको हामीले डेटाहरू हेऱ्यौँ भने सबैभन्दा कमजोर हालत हाम्रो देखेपछि अब हामीलाई स्वास्थ्य विज्ञान विश्वविद्यालय चाहिन्छ भनेर शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको आन्दोलनको थालनी गऱ्यौँ, दबाब बनायौँ, कानुन ल्यायौँ र अहिले विश्वविद्यालय सञ्चालनको तयारी छ र त्यसको आङ्गिक क्याम्पसको रूपमा महाकाली प्रादेशिक अस्पताललाई अब केन्द्रलाई त्यो विश्वविद्यालयको आङ्गिक क्याम्पस बनाएर हामीले आउँदो वर्षदेखि बीएससी नर्सिङ र सेती प्रादेशिक अस्पताललाई पनि त्यही विश्वविद्यालयको अङ्ग बनाएर बीएससी फार्मेसीको कोर्स सुरु गर्ने जमर्को हामीले गरेका छौँ। विश्वविद्यालयको पदाधिकारीहरू नियुक्ति भएर आइसक्नु भएको छ। त्यो कुनै आजको भोलिको हुने कुरा होइन, एउटा नर्मल प्रोसेसबाट नेक्स्ट एकाडेमिक सेसनमा त्यो कामहरू अगाडि बढ्ने अवस्था यहाँहरूलाई जानकारी नै छ। हामीले भीमदत्तको नगरपालिका सहकार्यमा महाकाली बहुप्राविधिक शिक्षालय सञ्चालन गऱ्यौँ। 5वटा कोर्सहरू त्यहाँ सिटिबिटीबाट सञ्चालन भइरहेको छ, पिसिएल नर्सिङदेखि लिएर अप्थेल्मोलोजीको। त्यहाँ 450 विद्यार्थी पढिरहेका छन्। त्यो भनेको सरकारी कलेज र त्यहाँ सुविधामा र फीमा हाम्रा छोराछोरी नाति नातिनीहरूले पढिरहेका छन्। त्यो सुविधा दिलाउनका लागि पनि हामीले सङ्घर्ष गऱ्यौँ। त्यति बेलासम्म केवल विशुद्ध रूपमा निजी क्षेत्रबाट निजी बोर्डिङ स्कुल सरह त्यो खालको एजुकेसन पढाइ हुन्थ्यो र अब त्यसलाई पनि सुपर विश्वविद्यालयले एउटा बिएमएलटीको कोर्स वा बिएन कोर्स के एप्रोप्रिएट हुन्छ हामी त्यसलाई सञ्चालन गर्छौँ भनेर विश्वविद्यालयको भिसी र रजिस्ट्रार लगायतको पदाधिकारीसँग कुरो अन्तिम चरणमा पुगेको छ। उहाँहरू एउटा सम्झौता गर्नुहुन्छ र आउँदो एकाडेमिक सेसनमा अर्को एउटा कोर्स सञ्चालन गर्नका लागि महाकाली बहुप्राविधिक शिक्षालय पनि तयारीका साथ अगाडि बढेको छ। यसरी हेर्दा स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा जे प्रतिबद्धता 2074 अगाडि सारिएका थिए तिनैलाई अब केही निरन्तरता र केही थप अगाडि बढाएर जानुपर्ने अवस्था हामीले देखेका छौँ। विश्वविद्यालयलाई अझै थप रोजगारीमूलक विषयहरू सञ्चालन गर्ने, हिजोको हामीले कलेज पढ्दा आइएड बिएडको चाम थियो, आइएससी बिएससी थियो, मेडिकल कलेज मेडिकल पढाइ वा इन्जिनियरिङको पढाइको मात्रै चाम थियो। अहिले विषयहरू नयाँ ढङ्गले आएका छन्। ती विषयमा हामी विश्वविद्यालयको र एकाडेमिक्सको क्षेत्रमा छलफल गरेर नयाँ ढङ्गले कोर्सहरू तयारी गर्नेछौँ र देशकै राम्रो विश्वविद्यालय बनाउने भनिरहेका छौँ। स्वास्थ्य विज्ञान विश्वविद्यालय शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय देशको पहिलो प्राविधिक विश्वविद्यालय हो। त्यसलाई 600 बेडको अस्पताल सञ्चालन गर्दा नजिकका भारतीय सहरहरूबाट पनि ठुलो सङ्ख्यामा उपचारका लागि भारतीय नागरिकहरू पनि यहाँ आउने हामीले त्यो त आँखाको उपचारकोमा देखेकै छौँ, सुविधा हुँदा त आउँछन्। र पर्यटनको क्षेत्रमा शुक्लाफाटालाई कसरी पर्यटनको केन्द्र बनाउन सकिन्छ, एयरपोर्ट सञ्चालनमा आउने बित्तिकै हामीले त्यसको खाका अब आउँदो दिनमा तपाईँहरूका अगाडि ल्याउनेछौँ। यो अहिलेको हाम्रो यो तपाईँहरूका अगाडि आज प्रेस कन्फरेन्समा हामीले जे कुरा राखिरहेका छौँ यी प्रारम्भिक कुराहरू हुन्। र विगतमा ब्रह्मदेवदेखि साकेत धामसम्म हामीले जुन रौटेला धामसम्म जुन बाटो ट्र्याक खोलेका थियौँ नगरपालिकाको नेतृत्वमा, कमरेड सुरेन्द्र बहादुर विष्टको नेतृत्वमा, त्यो जैविक धार्मिक पर्यटन मार्गलाई केन्द्रबाट रणनीतिक सडकको रूपमा पहिलो वर्ष 10 करोड र दोस्रो वर्ष 15 करोड बजेट हालेर हामीले पिचको काम सुरु गरेका थियौँ। भारतीय पर्यटकहरू धार्मिक पर्यटकको आस्थाका लागि जुन सिद्धनाथ र झिलमिल आउँछन्, उहाँहरूलाई हामीले सहज रूपमा आर्थिक आय उपार्जनका केही उपायहरूसित जोड्ने र बाटो व्यवस्थित बनाएर झाडी घाँसको क्षेत्रमा जुन आय आर्जनका सम्भावनाहरू हामीले देखेका थियौँ, त्यो जहाँको तैँ छ त्यस कामलाई अगाडि बढाइनेछ। बागफाटाबाट झोलङ्गे पुलसम्म, त्यो पनि चक्रपथकै पाटको रूपमा, रणनीतिक सडककै पाटको रूपमा 10 करोड हालेर ट्र्याक खोलेर बाटो पिच सुरु गरेको थियो। त्यसपछि 1 रुपियाँ बजेट त्यहाँ आएको छैन, त्यसलाई निरन्तरता दिएर पूर्णतामा लगिनेछ। अर्थात् चक्रपथ बनाएर रिङ रोडमा नगर बस सञ्चालन गर्ने, त्यो पनि इलेक्ट्रिक भेहिकलहरूको बसहरू सञ्चालन गर्ने त्यति बेला हामीले प्रारूप अगाडि ल्याएका थियौँ। त्यसलाई आगामी दिनमा हामीले निरन्तरता दिनेछौँ। र त्यति मात्रै होइन, खप्तड र बडीमालिकालाई देशकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्यस्थल र अपी र सैपाललाई ट्र्याकिङ र त्यो रेन्जमा ल्याएर र अनि पर्वतारोहणको पनि जुन अहिलेसम्म आकर्षण बन्न सकेको छैन, त्यो आकर्षण बनाउने हिसाबले पनि सुदूरपश्चिमको प्रदेश सरकार र केन्द्रमा पर्यटन मन्त्रालय, संस्कृति मन्त्रालय, सम्बन्धित मन्त्रालय र नीतिगत सवालमा हस्तक्षेप गरेर काम अगाडि बढाउने र महाकाली करिडोरलाई त्यति बेला हामी त्यो कार्यकालको सम्झना गर्ने हो भने अब कमरेड केपी शर्मा ओलीकै नेतृत्वको सरकार थियो, 2 अर्ब 32 करोड बजेट छुट्याएर काम अगाडि बढेको थियो। त्यसपछिको त्यो बिचको कालखण्ड हेर्नुभयो भने त्यो बजेट घटेर गएको छ। यस क्षेत्रको जनप्रतिनिधिहरूले समग्रमा भन्दा बैतडी, दार्चुला, कञ्चनपुर र डडेलधुरा यो बेल्टमै त्यो दबाब पुगेन र त्यो बजेट घटेर 40 करोड अहिले आएको छ। त्यसलाई फेरि बढाएर 2-3 वर्षमा चाहिँ ट्र्याक मात्रै खोल्ने होइन कि 2 लेनको बाटो जुन बनिरहेको छ त्यसलाई डडेलधुरा खण्ड त लगभग क्लियर हुँदै गइरहेको छ, बैतडी र दार्चुला खण्ड क्लियर गरेर खास गरिकन दार्चुलाको सुनसेराभन्दा माथि छाङ्ग्रू र तिङ्करसम्म पुग्ने एकदमै रकी एरिया जुन छ त्यसलाई चाहिँ आर्मीले काम गरिरहेको छ। उहाँहरूलाई के गर्दा त्यसलाई छिटोभन्दा छिटो चाहिँ ट्र्याक खोलेर वा बाटो क्लियर गरेर तिब्बतसितको अर्थात् तिङ्करबाट हामीले जुन व्यापारिक नाका खोल्ने भनेका छौँ त्यो हाम्रो प्राथमिकतामा रहनेछ र अन्तर्राष्ट्रिय व्यापारको हामीले जुन केन्द्र दोधरा चाँदनी वा यो भीमदत्त र भोलिका दिनमा यसलाई एउटा उपमहानगरपालिका बनाएर दोधरा चाँदनी र भीमदत्तले अब 4 लेनको पुलबाट र झोलुङ्गे पुलबाट जोडिसकेपछि दुईटा नगरपालिका बनिरहनु पर्ने पनि मलाई लाग्दैन। यो एक चरणको छलफल जिल्ला समन्वय समितिका समन्वय प्रमुख दुर्गा बोहराज्यूसित भीमदत्त र दोधरा चाँदनीका नगर प्रमुखज्यूहरू सहितको छलफल मैले अगाडि बढाएको छु। हामी यसलाई उपमहानगरपालिका बनाएर जहाँ विश्वविद्यालय छ, जहाँ एयरपोर्ट छ, जहाँ सुक्खा बन्दरगाह छ र जहाँ पर्यटनका तमाम सम्भावना छन् र राष्ट्रिय निकुञ्ज छ, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज छ, पर्यटनको केन्द्र बन्न सक्छ, यी तमाम सम्भावनाका साथ यो एउटा विकासोन्मुख सहरतर्फ यो अगाडि बढ्नेछ। यो क्षेत्र त्यसरी अगाडि बढ्नेछ भन्ने एउटा विश्वास हामीले लिएका छौँ र यसमा यस क्षेत्रका आम नागरिक मतदाताहरूको साथ सहयोग रहनेछ र नागरिकका पीडामा अलिकति कोभिडको कालमा संसदको अवरुद्धता, संसद विघटनको कारणले पनि हाम्रो कामलाई निरन्तरता दिने कामहरू त्यति बेला हुन सकेनन् र त्यसपछिका दिनमा पनि पार्टीले हामी यहाँ नेतृत्वमा हामी आउन सकेनौँ, ती कामहरू अवरुद्ध रहेका छन्। घर दैलोमा आउने सङ्घीय सांसदका केही व्यवस्था र बाध्यता पनि आम नागरिक मतदाताहरूले बुझ्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु, आशा पनि लिएको छु र आगामी दिनमा फेरि निरन्तर तपाईँहरूका साथमा तपाईँहरूको मतको विश्वास लिएर प्रतिनिधि सभामा गइसकेपछि केही सिकाइबाट, सिकेका कुराहरूबाट, विगतका कमी कमजोरीहरूबाट आफू अगाडि बढेर तपाईँहरूको साथ र तपाईँहरूका साथमा रहने प्रतिबद्धता गर्दछु। धन्यवाद।